आदरणीय कृषकवृन्द नमस्कार, स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यस बुलेटिनमा हामी कृषकका समस्या र चासोलाई कृषि विज्ञहरूबाट सुझाव लिएर समाधानको प्रयास गर्नेछौँ, जहाँ कृषि कर्ममा विज्ञहरूको सुझावलाई मौसमको सम्भावित अवस्थासँग जोडेर प्रस्तुत गर्छौँ। कृषि प्रसङ्गमा जानुभन्दा अगाडि यस साताका मौसमका बारेमा थोरै जानकारी राखौँ। यस साताभर मनसुनी वायुको प्रभाव रहने देखिन्छ। साथै साताको सुरुमा मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा दक्षिणतर्फ तथा मध्य र अन्त्यमा सरदर स्थानको आसपासमा अवस्थित रहने देखिएको छ। साताभर हिमाली क्षेत्रहरूमा साधारणतयादेखि पूर्णतया बदली तथा बाँकी भूभागमा आंशिकदेखि साधारणतया बदली रहने सम्भावना छ। साताभर लुम्बिनी प्रदेशको तराईका भूभाग र मध्य प्रदेशका थोरै स्थानहरूमा तथा देशका बाँकी भूभागका धेरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। सबै प्रदेशका थोरै स्थानहरूमा तर लुम्बिनी प्रदेशको तराई तथा मध्य प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। बागमती, गण्डकी, लुम्बिनी प्रदेशका एक दुई स्थानमा तथा साताको मध्यमा सुदूरपश्चिम प्रदेशमा समेत एक दुई स्थानमा धेरै भारी वर्षाको सम्भावना छ। गत साता देशका सबै केन्द्रहरूमा वर्षा मापन भएको छ र वर्षा मापन भएका धेरै केन्द्रहरूमा सरदरभन्दा कम वर्षा मापन गरिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अनि अर्को कुरा, यदि तपाईँ यी बाहेक पनि मौसमका बारेमा थप जानकारी लिन चाहनुहुन्छ भने अबदेखि जल तथा मौसम विज्ञान विभागको 1155मा फोन गरेर पनि जानकारी लिन सक्नुहुनेछ, जसमा फोन गर्दा पैसा लाग्दैन भने 24 घण्टा सेवा उपलब्ध रहेको छ। यी त भए मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। 21 देखि 25 दिन भइसकेको धानको बेर्ना प्रति रोपो 2-3 वटाको दरले रोप्नुहोस्। हारदेखि हार 20 सेन्टिमिटर र रोपोदेखि रोपो 15 सेन्टिमिटर दूरीमा र सूचीकृत गरिएका वर्णशङ्कर धान एक गोटा बेर्नाको दरले हारदेखि हार 20 सेन्टिमिटर र रोपोदेखि रोपो 20 सेन्टिमिटरको दूरीमा रोप्नुहोस्। धान बालीमा झारपात व्यवस्थापनका लागि मौसमको अवस्था हेरी ब्लू टाक्लोर 1 किलो प्रति रोपनी वा 0.6 किलो प्रति कट्ठाको दरले धान रोपेको 5 दिनभित्र खेतमा छिपछिपे पानी भएको अवस्थामा छर्नुहोस्। उच्च तथा मध्य पहाडमा तयार भइसकेका कोदो बालीका बेर्ना अब रोप्नुहोस्। जग्गा तयारीको बेलामा 1.5 किलो युरिया, 3.3 किलो डिएपी र 1.7 किलो म्युरेट अफ पोटास प्रति रोपनीका दरले माटोमा राम्ररी मिलाउनुहोस्। मनसुनी वर्षाको समय भएकाले सबै फलफुलका बगैँचामा सरसफाई र झारपात व्यवस्थापनका साथै पानी निकासको उचित व्यवस्था गर्नुहोस्। मनसुनको समयमा बालीहरूमा विषादीको प्रयोग सकेसम्म नगर्नुहोस्। यदि गर्न नै परेको अवस्थामा भने स्टिकर मिसाएर मात्र छर्कनुहोस्। आलुको पुतलीका लागि अहिलेको मौसम अनुकूल भएकाले स्थानीय रूपमा घरमा नै भण्डारण गरिएको आलु छ भने त्यसमा हुन सक्ने क्षति कम गर्न 1 किलो आलु बराबर 2 ग्राम बोझोको धुलो प्रयोग गर्नुहोस्। खुर्सानीको बोट ओइल्याउने रोग व्यवस्थापनका लागि कपरयुक्त विषादी जस्तै ब्लाइटोक्स 50%, धनुकोप वा क्रिलाक्सिल 2 ग्राम प्रति लिटर पानीमा मिसाई 10 देखि 12 दिनको फरकमा 2-3 पटक जरा र वरिपरिको माटो भिज्ने गरी ड्रेन्चिङ गर्नुहोस्। केरा, अलैँची, अदुवा र बेसार बालीको जरा कुहिने रोगको अनुगमन गरी पानी निकासको उचित व्यवस्था गर्नुहोस्। रोग व्यवस्थापनका लागि कार्बेन्डेजियम युक्त विषादी बेबिस्टिन 2 ग्राम प्रति लिटर पानीमा मिसाएर जरा भिज्ने गरी ड्रेन्चिङ गर्नुहोस्। बर्सातको समयमा मौरी घारमा खाना जस्तै मह, पराग छ कि छैन नियमित अनुगमन गर्नुहोस्। यो समयमा मौरीलाई चरन कम हुने भएकाले चिनी चास्नी बनाएर दिनुहोला। साथै घार राखेको सबै खुट्टाहरूमा कचौरा वा प्लास्टिकको बट्टामा पानी राखिदिनुहोला। बर्सातको समयमा गाईगोरु र भैँसीहरूमा भ्यागुते र चरचरे रोग देखा पर्न सक्दछ। त्यसका लागि सल्फोनामाइड, टेट्रासाइक्लिन, पेन्सिलिन, जेन्टामाइसिन, सिप्रोफ्लक्सासिन समूहका औषधिहरू प्राविधिकको सल्लाह अनुसार प्रयोग गरी उपचार गर्नुहोस्। माछा पोखरीमा धमिलो पानी मिसिन नदिनुहोस्। साथै पोखरीको निकासद्वारमा माछाको साइज अनुसारको जाली लगाई पानी निकासको उचित प्रबन्ध गर्नुहोस्। कृषकवृन्द, कृषि कर्मको बारेमा यो बाहेक पनि तपाई थप जानकारी लिन चाहनुहुन्छ भने पैसा नलाग्ने नार्कको फोन नम्बर 1135 जो तपाईको टिभी स्क्रिनमा देखिएको छ त्यसमा फोन गरेर पनि जानकारी लिन सक्नुहुनेछ। तर त्यसका लागि तपाईले हरेक सोमबार दिउँसो 2 बजेदेखि 4 बजेभित्र फोन गर्नुपर्ने हुन्छ। हवस् त, यसपालिका लागि कृषि र मौसमका बारेमा जानकारी यति नै। अर्को पटक विज्ञहरूका सुझावसहितका फरक कृषि प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। यहाँहरूको कृषि कर्म समृद्ध बनोस्। नमस्कार।